म जहाँ छु, म यहीँ ठिक छु, म रमाउने खुसी हुने प्रयास गर्छु। उनी पनि जहाँ छिन् उनको पनि केही भएको छैन, उनी घरमै छिन्, उनलाई पनि सुख मिलोस्, खुसी रहन्, उनी पनि बाँचिन्जेल रमाएरै हाँसेरै बाँच्न पाउन्। म पनि जहाँ थिएँ अब त्यहीँ आएको छु। म पनि उनलाई कुनै पनि अब आरोप अन्तिममा केही पनि आरोप लाउन चाहन्न। राम्रोसँग थाहा छ, अलिकति बुझ पनि पेलिरहनु भएको छ। मैले माया गर्ने नगर्ने कुरो सबै कुरो त्यो मनमा पनि थाहा होला।
मिडियालाई पनि तपाईँले त्यो एउटा खालको ऊ देखाएर घरको लोनको बारेमा धेरै संसारै फैल्यो।
भनेरै लगेको छु।
त्यो लोन कसरी तिर्ने भनेर रात दिन दाइलाई त्यो एक गाँस खाएको पनि कता जाला जस्तो भयो।
होइन, अब तिमीलाई मैले अघि नै भने मेरो घरको लोन घरले नै तिर्छ होइन।
त्यही भएर त्यही लोनको विषय नै भएन। होइन, अहिले तपाईँले त्यो नभन्नुहोस्।
अनि तपाईँले 6 लाख पनि त दाबी गर्नुभएको रहेछ।
निस्वार्थ माया गरेको हो भने चिउरा बाँडेर खाएर पनि खुसी रहौँला भन्ने थियो। एक त अब उनको नामको घर पनि होइन मैले दाबी गर्नलाई, म खुसी रहनु, मैले दीर्घायु रहनुहोस्, हाँसेर बाँच्नुहोस् भन्न त मैले यसै उसै आशीर्वाद दिएकै छ।
के भन्नुहुन्छ उहाँलाई, के भन्नुहुन्छ?
मैले अब यो सम्मान भनेर ओढाउने, यो एउटा सम्मान गर्ने चिज, यो अपमान भएको मान्छेले मैले कसरी ओढाउँ होला?
एक्लै अर्कालाई यतै। ठिक छ ल।
त्यो बिहा दर्ता भइसकेपछि कानुनी पाटोमा नगइकन त्यतिकै छोड्न नमिल्ने थियो होला।
भाउजूले एकपल्ट फोन गर्नु भएन, तर म कति छटपटी यो उही भगवान्लाई थाहा होला।
मैले
पैसा लिनको लागि म उनलाई प्रेसर दिन्न होइन। अब नियममा भन्ने हो भने अब चक्लेटहरू ल्याएर कोठामा थुपारेको छ, त्यो भोलि पैसा माग्न आउँछ तिनजना।
रातभरि दाइलाई यहाँ सुत्न नदिई नदिई फोन गरी गरी दाइलाई मायामा एकदम लट्ठ पार्नुभयो। तनाव पैसाले भयो हो।
म सुन, मेरो पैसाले तनाव भए पनि जे भए पनि अब उहाँले जे जे भन्नुभएको छ भनिसक्नुभयो।
आज यस्तो दिन आउला भनेर सोचेको भए म त्यो दिन जसरी भए नि
मैले झन् सोचेकै थिइनँ।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
कसरी मिलाउँदै हुनुहुन्छ यो माहौललाई? के छ, दुईजना एक बनाउनतिर लाग्नु भएको छ होला?
अब एक बनाउनलाई लागेको भन्न मिल्दैन। यो एक बनाउन दुईजनाको आत्माको मेल हो। यो कसैले जबरजस्ती मिल भनेर मिल्ने कुरा पनि होइन। सम्झाउनेसम्मको समय छन्जेल सम्झाउने हो। समय बितिसकेपछि त्यो सम्झाएको पनि अर्थ हुँदैन। र समय हुँदा त दाइ त्यो घरबाट बाहिर निस्किनुभन्दा अगाडि नै मैले दुवैजनालाई हात जोडेरै नमस्कार गरेर मिल्नुपर्छ, तपाईँहरू यो कुरा बाहिर ल्याउँदै नल्याउनुहोस् है भनेर मैले हातै जोडेको थिएँ। अब त्यति हुँदाहुँदै यहाँसम्म आज आइपुग्यो कुरा भनिसकेपछि अब त आज सम्झाएर मिल्नुहोस् भन्ने अवस्थामा म थिइनँ।
अनि के छ मनिषा,
तर नि उहाँहरूलाई चाहिँ मैले मिल्नुहुन्छ भने उहाँहरूको कुरा हो भनेर छोड्दाखेरि उहाँहरूबाट नै नमिल्ने भन्ने कुरा भाउजूले नमिल्ने नै भन्नुभयो र दाइले पनि अब कसरी मिल्ने त भन्ने कुरा गर्नुभएको छ। यही दुईवटा कुरा।
अनि के छ, के कुरामा चाहिँ तपाईँलाई चित्त बुझेन मनिषा भाउजू र अम्बिका दाईलाई के कुरामा चित्त बुझेन? अब चाहिँ के भइदियो भने चाहिँ तपाईँहरू दुईजना एकसाथ मिलेर अगाडि बढ्न सक्नुहुन्छ, भनिदिनु त मनिषा भाउजू।
अब केही हुन बाँकी केही पनि छैन, जति सबै कुरा भइसके।
हजुर।
अब यो भइदिएदेखि मिल्न हुन्थ्यो भन्ने त्यो वातावरणै रहेन।
भनेपछि तपाईँबाट चाहिँ के छ अब मिल्ने त्यो सम्भावना नभए हो? किनभने अम्बिका दाईले हिजो अस्ति मात्र अब पनि अझै पनि उहाँले आफ्नो जुन पहिला जति दोहोरिएका कुराहरू दोहोरिएनन् भने म मिल्छु भन्नुभएको छ फेरि।
होइन। यो हिजो अस्ति 4 दिनको युट्युबले गर्दा अब धेरै नै बेइज्जत जति हुनु म भइसकेँ। मैले अब राम्रो मान्छे बनाउँछु भनेर लगाएको थिएँ, बनाइ पनि सकेको थिएँ, बनि नि सक्नुभएको थियो, तर मैले सोचे जस्तो भएन होइन। अब अहिले त यो सानोतिनो कुराले चाहिँ दुवैजनालाई राम्रो भएको छ, हो कि होइन? अब भोलि यो हामी जबरजस्ती मिलेर अहिले यो क्यामेराको अगाडि दबाबमा आएर हामी मिल्छौँ भन्ने कुरा हुँदैन के। भोलि गएर अर्को समस्याको जिम्मेवारी को बस्छ? उहाँलाई के
अनि फेरि यो कुराले त तपाईँले जुन अम्बिका दाईले भन्नुभयो जुन सम्पत्तिको लागि जुन पैसाको लागि चाहिँ ल्याएको रहेछ भनेर चाहिँ उहाँले जस्तो भन्नु फेरि त्यस्तै हुन गए जस्तो अब यो भिडियोबाट त्यो बुझ्लान् नि।
होइन होइन, दर्शकहरूले बुझ्नुहुन्छ, अब बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले बुझ्नुहुन्न। मैले यति उहाँको चाहिँ ज्यान अनुहार देखाएर चाहिँ मैले स्वार्थ पुरा गरेर पैसा बटुलेर खाने नियत भइदिए भए म यस्तो मान्छे काखी च्यापेर लाने नै थिइनँ होइन। धन सम्पत्ति भएकै मान्छे भेटिन्थे।
तपाईँलाई माया लागेन दाईको?
माया त अब जुन दिन अस्ति घर छोडेर भाग्नुभयो त्यो दिनदेखि मलाई माया भएन। किनभने यस्तो गरेर चाहिँ मैले संसार मेरो आफ्ना आफन्त संसारलाई त्यागेर मेरो संसारै उहाँ हो भनेर मैले लगाएको थिएँ, तर त्यो दिनबाट विश्वासघात टुट्यो।
अम्बिका दाईलाई म सोध्न चाहेँ, के छ दाई, तपाईँ पनि के नमिल्नेमै पुग्नु भएको हो कि तपाईँ चाहिँ अब मिल्छु भन्दा भन्दै जुन मनिषा भाउजू चाहिँ मिल्न नखोज्नु भएको के हो, बताइदिनुहोस् तपाईँ।
यस्ता सानातिना कुरालाई चाहिँ पहाड बनाउने हो भने म उहिले मिल्दिनँ भनेर पनि हिँड्थेँ। जुन मैले यथार्थ कुरा राखेँ, यथार्थ कुरा राख्दाखेरि अब उनले आफ्नो पनि मेरो पनि गल्ती छ भनेर रियलाइज गर्नुको साटो म चाहिँ मलाई पुग्यो, अब मेरो बेइज्जत भयो भन्ने खालको कुरा गर्नुभयो। बेइज्जत मैले पारे होइन। र अर्को कुरो छ, म भागेको भनेको राति ऊ निनाउँदाखेरि म कुम्ला कुटुरा लिएर थाहै नदिकन भागे होइन, म भागेको होइन। वास्तवमा मलाई चाहिँ अब जाने म योसँग जीवन बिताउन सक्दिनँ भन्ने नि उनको मन सायो भन्ने मलाई यहाँभन्दा पहिले नै देखि थाहा थियो। तर पनि मैले यी कुराहरू मिडियामा ल्याएर मलाई पनि धेरैले भनेका छन्, तेरो चाहिँ यो दाम्पत्य जीवनमा कसैको नजर नलागोस् है, तँलाई शुभकामना छ भन्न शुभकामना दिने लाखौँ चाहिँ शुभचिन्तकहरू हुनुहुन्छ। उहाँहरूको अगाडि मैले यसरी यो सिसा फुटे झैँ र जीवनमा एउटा अकस्मात चट्याङ परे झैँ यो घटना बनाउन के मेरो रहर थियो होला र के म फेरि जुन दुःखको भुमरीमा थिएँ, अरूले देख्नलाई आलिसान महलमा लाखौँको बेडमा सुत्न छोडेर म फेरि सडकमै फलाल्ने कुन चाहिँ कि मेरो एउटा मेन्टोलोजी फेल भएको पागलै हुनुपर्छ, होइन भने यो आउनुमा मेरो रहर होइन, यो बाध्यता हो। र उनले अब मबाट पुस्यो भनेर भन्दा भन्दै पनि म फेरि रोइ कराई गरेर म जान्छु, मलाई लैजाऊ भनेर म चाहिँ पछि लाएर हिँड्नु नि फेरि यो अर्को ठुलो दुर्घटना निम्तिनु हो। म जहाँ छु, म यहीँ ठिक छु, म रमाउने खुसी हुने प्रयास गर्छु। उनी पनि जहाँ छिन् उनको पनि केही भएको छैन, उनी घरमै छिन्, उनलाई पनि सुख मिलोस्, खुसी रहन्। र
दाई माया लाग्दैन तपाईँलाई यसो भन्दै गर्दा?
माया लाग्छ भन्ने एउटा कुरो अरूले देखाएको छैनन् होला कि उनी भन्दिनँ। अब म जति बेला बिहे हुनुभन्दा अगाडि तपाईँ भनेर सम्बोधन गर्थेँ, उहाँलाई राम्रोसँग थाहा छ, अलिकति बुझ पनि पेलिरहनु भएको छ। मैले माया गर्ने नगर्ने कुरो सबै कुरो त्यो मनमा पनि थाहा होला। र मिडिया मार्फत म के भन्न चाहन्छु भने मैले कमेन्टहरूमा हेरेको छ, ए यो मान्छे त हामीले पहिले पनि चिनेका थियौँ दाइ यस्तो उस्तो भनेर धेरै जसो चाहिँ अब कमेन्टमा जस्तो देखेँ त्यस्तै गाली गर्नुभएको छ। प्लिज अब यो टुटेको सम्बन्ध बगेको खोलो फेरि फिर्ता आउँदैन, उँभो फर्किँदैन। तपाईँहरूले अब उनको जीवनमा टच गरेर उनलाई गाली गलौज नगरिदिनु होला। अब उनी पनि बाँचिन्जेल रमाएरै हाँसेरै बाँच्न पाउन्। म पनि जहाँ थिएँ अब त्यहीँ आएको छु। म पनि उनलाई कुनै पनि अब आरोप अन्तिममा केही पनि आरोप लाउन चाहन्न र मेरा शुभचिन्तकहरूले पनि उनीलाई के आरोप नलाइदिनु होला।
के छ मिल्न नसक्नुमा चाहिँ के छ, तपाईँबाट हो कि जो मनिषा भाउजूबाट हो, के हो?
अब उनले आफूले पनि मैले यस्तो गर्नाले यो दुर्घटना भयो भनेर केही कुरा पनि उनले रियलाइज नगर्नु नि। अब उनले मलाई चाहिँ बाई गरिदिएको हो। पहिले नै अब उनको मनसाय मैले बुझेको थिएँ, तर यसलाई रियल भनिनँ मैले।
अनि के छ तपाईँसँग चाहिँ जुन अहिले घर छ, सम्पत्ति छ, त्यो चाहिँ अब बिस्तारै अब तपाईँहरू सँगै बसिसकेपछि पछि त्यो आधी दिन पर्ने डरले त तपाईँले कहीँ कतै छोड्न लाग्नु भएन?
होइन होइन, मलाई त्यो मन सङ्ख्यामा छैन, सोचे पनि छैन मैले त्यस्तो।
उसँग केही पनि छैन, मसँग चाहिँ यति सम्पत्ति छ, बरु मर्दा पर्दा बरु अरू नै रहोस्, मलाई श्रीमान चाहिएन भन्ने चाहिँ तपाईँको त्यो।
छैन, होइन, त्यो मैले भनिहालेँ नि, होइन, मलाई त्यो मनमा सोचै छैन मेरो श्रीमानले यति लानुहुन्छ यसो गर्नुहुन्छ भन्ने मलाई मेरो मन सङ्ख्यामा छैन।
तर तपाईँले त फेरि काम लाउनु भएको रहेछ,
काम त अब कस्तो काम लाएँ मैले, चक्लेट बेच्न त अब उहाँले नै चक्लेट उहाँको आफ्नो मार्फत आफ्नो चिनजानीको मान्छे मार्फत चक्लेट झारेर उहाँ आफैले चक्लेट लिएर हिँड्नुभएको हो।
चक्लेट बेच्न पठाउनु भयो अरे बिरामी भयो।
मैले यो एक वर्ष हामी केही पनि नगरौँ, जागिर खोज्न जान्छु भन्नुभयो।
को दाइ?
भाउजू म हजुरको कुरा काट्छु है, केही नगरौँ चाहिँ भन्नुभएको थिएन है।
कति ठाउँमा पैसा माग्न लगाएर पसल राख्नुपर्छ भन्दै तपाईँले दाइलाई टर्चर दिएर दाइ कति ठाउँमा पैसा पनि माग्न खोज्नुभयो, कति गर्नु, तपाईँ यस्तो झुटो कुरो बोल्दै नबोल्नु भाउजू प्लिज।
त्यो होइन, उहाँ दाइले चाहिँ नानी होइन,
यत्रो समाजको अगाडि तपाईँले एक वर्ष बसौँ भन्नुभएको छ, तपाईँ गएको म दिनदिन घरमा को लोन छ भनेर मिडियालाई पनि तपाईँले त्यो एउटा खालको ऊ देखाएर घरको लोनको बारेमा धेरै संसारै फैल्यो।
मैले तिमीलाई यहीँबाटै भनेरै लगेको छु,
त्यो लोन कसरी तिर्ने भनेर रात दिन दाइलाई त एक गाँस खाएको पनि कता जाला जस्तो भयो।
होइन। अब तिमीलाई मैले अघि नै भने मेरो घरको लोन घरले नै तिर्छ होइन,
त्यही भएर त्यही लोनको विषय नै होइन होइन अहिले तपाईँले त्यो नभन्नुहोस्।
अनि तपाईँले 6 लाख पनि त दाबी गर्नुभएको रहेछ श्रीमानसँग, विवाह गर्नुभन्दा अगाडि नै तपाईँले
छैन।
आमाजु दिदीसँग
मगाउनु भने त।
मैले आमाजु दिदीले चाहिँ यस्तो राम्रो घर रहेछ, यस्तो रहेछ, अब हाम्रो एक ठाउँ कुनै ठाउँको जग्गा बिक्री भयो भने
बिहे हुनुभन्दा अगाडि नै उहाँले 40,000 रुपियाँ लिनु भइसकेको रहेछ दिदीबाट।
त्यो मैले 40,000 ल्याएन, त्यो बढी कुरा नगर, 20,000 लिएको छु, 40 होइन।
40,000 माग्नु भएको 20,000 लिनुभएको, उहाँले चाहिँ 20,000 मात्रै दिनुभएछ छैन भनेर।
त्यो मैले मेरो समस्या थियो, मैले दिदीसँग अगाडि बढेर कुरा गफ गरेको थिएँ, कुरा गरेको थिएँ।
अनि अब केही नगरी बसौँ चाहिँ भाउजू तपाईँले भन्नुभयो होइन होइन जे भएन अब तपाईँहरूको छुट्ने छुट्ने भएपछि यो तपाईँहरूको तनाव पैसाले भयो।
अब यो अरूपति सुन न, अब छुट्नु भइसकेपछि यो म सुन, मेरो पैसाले तनाव भए पनि जे भए पनि अब उहाँले जे जे भन्नुभएको छ भनिसक्नुभयो,
आज यस्तो दिन आउला भनेर सोचेको भए म त्यो दिन
अब अम्बिका दाईलाई
मैले झन्
जसरी भए नि
एउटा प्रश्न छ है, सुन है, अम्बिका दाईलाई एउटा प्रश्न।
सोचेकै थिइनँ,
अब तपाईँहरू छुटिनु भयो होइन, अब कानुनी पाटो लडेर छुटिनुहुन्छ कि या त यत्तिकै छुटिनुहुन्छ तपाईँहरू?
अब प्रक्रिया के छ, मैले पहिलेको मिसेससँग डिभोर्स गरेर चाहिँ त्यो डिभोर्सको प्रमाण नलिकन उनीसँग बिहा दर्ता गर्ने, नागरिकता दोस्रो नागरिकता बनाउन नमिल्ने थियो। उनले डिभोर्स दिया भए मेरो बिहा दर्ता पनि हुन्थ्यो। अब त्यो बिहा दर्ता भइसकेपछि कानुनी पाटोमा नगइकन त्यतिकै छोड्न नमिल्ने थियो होला। अब यो देख्न त लाखौँ दर्शकहरूले देखाएको छ हाम्रो बिहा भएको, र अब कानुनी पाटो मार्फत जानुपर्छ भन्नुहुन्छ कि अब यसलाई नै कानुनी पाटो मान्नुहुन्छ, त्यो चाहिँ त्यो मलाई
त्यो त तपाईँभित्र रह्यो नि त, त्यो त जाने कि नजाने त्यो हामीले भन्दा नि तपाईँभित्र गयो नि त।
कानुनी पाटोमा मैले उनको केही पनि दाबी गर्नलाई होइन। मैले पहिले नै भनेको थिएँ एउटा घर नभए पनि ओडारमा पनि बसौँला, अब यसरी मलाई निस्वार्थ माया गरेको हो भने चिउरा बाँडेर खाएर पनि खुसी रहौँला भन्ने थियो। एक त अब उनको नामको घर पनि होइन मैले दाबी गर्नलाई, मैले उनीसँग धेरै सम्पत्ति छ भनेर यो कुनै स्वार्थ लुट्नको लागि म त यो बन्धनमा बाँधिएको पनि होइन। मलाई उनीबाट केही लिनुपर्छ भन्ने छैन। अब उनको मनसाय के छ उनले बुझ्दा हुन्छ। र यदि मिल्छ भने म पनि हिजोको दिनमा मेरा पनि शुभचिन्तक, मेरा आफ्नै पारिवारिक इष्टमित्रहरूले पनि धेर थोर सहयोग गर्नुभएको छ, मै भनेर सहयोग गर्नुभएको छ। अब त्यो म यत्रो बसेँ, अब त्यसमा मैले खाइमासी गरे भन्दा पनि अब उनले भन्छन् अब ठिकै छ। अब त्यो पैसा लिनको लागि म उनलाई प्रेसर दिन्न होइन। अब नियममा भन्ने हो भने अब चक्लेटहरू ल्याएर कोठामा थुपारेको छ, त्यो भोलि पैसा माग्न आउँछ, त्यहीँ जाने हो मान्छे होइन। अब
कति जति छ अम्बिका दाई चक्लेट चाहिँ अहिले?
चक्लेट जम्मा 1400-1500 किलो ल्याएकोमा मैले 300-400 किलो जति बेचेँ होला, अरू छ।
अनि के छ अहिलेसम्म तपाईँहरूको जुन कारोबार छ नि पैसाको, मैले यति दिएँ भन्नुभएको छ, उहाँले दिनुभएको छैन भन्नुभएको छ, के हो त्यो ठ्याक्कै प्रश्न पारिदिनु त,
यस्तो हुन्छ भनेको हो भने मलाई कतिले भन्नुभएको थियो बाहिर, ए पैसा जति कमाउँछस् यहाँ जम्मा पार, घर व्यवहारमा चाहिँ तँ पनि भइसकेपछि तैँले पनि दिनुपर्ने हुन्छ। मैले एकमुष्ट जम्मा पार्नु थोर थोरै हुन्छ, एकमुष्ट भइसकेपछि ल तिम्रो यसरी व्यवहार टारी भन्न सबैले थाहा हुने गरी त्यसरी एकमुष्ट दे, अलिअलि गरेर तेरो त्यो खुत्रुकेमा हालेको जस्तो पैसा पछि नदेखिन सक्छ भनेर धेरैले भन्नुभएको थियो। तर मैले मेरो मायामा विश्वास गरेँ, मैले अब दिएको चाहिँ कहाँ लगेर लुकाउनु छ र भने मैले हिसाब किताब केही गरिनँ। मैले अब यो 6 गते चाहिँ 2 महिना पुग्छ, बिचमा अब शनिबार यताउति कहिलेकाहीँ झरी बादलमा हिँड्दैन होइन भने मैले लगभग 40-50 दिन चाहिँ म कन्टिन्यू चाहिँ हिँडेको छु। अब त्यसमा मैले एक दिन चाहिँ मैले धर्म सम्झेर भन्नुपर्छ, एक दिन 900 रुपियाँ मात्रै लिएर आउँ, होइन भने 1000 भन्दा माथि 1500 कहिले 2000 2200सम्म उनको हातमा मैले ल्याएर दिने गरेको छु।
हो कि होइन? तपाईँ भनिदिनुहोस् है।
यो होइन, गलत हो यो कुरा।
एक रुपियाँ पनि देखाएन उहाँले।
एक रुपियाँ देखाइन नि भन्दिनँ म, एक रुपियाँ देखाइन म भन्दिनँ।
ल सुन्नुभयो, कतिको स्वार्थ भन्ने त्यसरी
2000 2300 दिएछ भनेर चाहिँ कुरा गर्नुहुन्छ नि, यो गलत हो।
प्रत्येक दिन दिएको छु भन्नुहुन्छ नि दाइले त
त्यो चक्लेट बोकेर दिएको पनि थाहा हुन्छ नि त।
7 किलो 5 किलो चक्लेट बेचेर
फेरि।
अनि के छ अब अम्बिका दाईको हिसाबमा कति छ तपाईँले लिनु उहाँसँग?
मैले एकछिन हिसाब गरिनँ। अब यस्तै हुने रहेछ, मलाई के थाहा भएर होइन भने त म पनि एउटा शाखा उसमा जम्मा गर्थेँ पैसा होइन, पछि ल्याएर कति चाहिन्छ म त्यसरी दिन्थेँ, यो मलाई थाहा थिएन। अब मैले यकिन मैले हिसाब टिपेर राखेको पनि छैन। पछि सहयोग गर्न, तेरो उपचार गर्न भन्न दिने मान्छेहरूको चाहिँ म नामावली सहित पनि भनिदिन सक्छु, यति दिएका छन् भन्ने अलि ठुल्ठुलो।
त्यो पैसा खर्च भएको छ कि भएको छैन?
अब खर्च त दुईजना सँगै बसे, उनको चाहिँ अब ऋणको पहाड रहेछ, आम्दानीको स्रोत भनेको त्यही 25,000 आउँदो रहेछ घरको भाडा। अनि
त्योपट्टि नजान्न तपाईँ खाए लाइमा तपाईँले उपचार केही गर्नु भएको छ कि छैन खर्च
मेरो एक वस्त्र, मेरो एउटा वस्त्र यहाँबाट लाएर गएको भन्न चाहिँ अब लुगा किन्ने मैले पर्दैन, घर व्यवहार टार्नु। मलाई रिमा बहिनीले पठाएको कपडाहरू छ, मलाई लाउनलाई केही पनि किन्नु पर्दैन भने मलाई एउटा क्याप टोपी किनिदिएकी छिन्
6 महिनामा
भनेपछि त्यो दिदीले पैसा
6 महिना
जम्मा?
दिने कि नदिने अब त्यो?
जम्मा।
मैले त्यही त मैले किनेर लगाएको छैन उहाँलाई त।
ल छोड्नु न, उनीहरूले
ल अम्बिका दाई, आज तपाईँहरू छुट्दै हुनुहुन्छ होइन, अब पीडा त छँदैछ। हामीलाई हिजो मात्रै जस्तो लाग्छ यही आँगनमा विवाह भएको तपाईँहरूको, हामीलाई लागेको थियो कि तपाईँहरूको यो जिन्दगीभर सँगै हिँड्नुहुन्छ, सँगै खुसीका साथ होइन बाँच्नुहुन्छ जस्तो लागेको थियो। अब त्यसै पनि तपाईँहरू नमिल्ने कुनै हालतले हामी मिल्दै मिल्दैनौँ भन्दै गर्दा भोलिको दिनमा हामीले जबरजस्ती मिलाएर पठाउँदा भोलि घटना होला के होला, झन् समस्यामा फसिन्छ। आज एकले अर्कालाई सम्मान गर्दै खदा लगाइदिनुहोस् एकले अर्कालाई, र आज छुट्टिँदैछौँ हामी होइन, तपाईँहरू छुट्टिँदै हुनुहुन्छ, एकले अर्कालाई सम्मान गरेर।
यो यस्तो अपमान, यो अपमान भएको बेलामा यो सम्मान चाहिँ अब गरौँ कसरी होइन?
अम्बिका दाई होइन, एकले अर्कालाई सुन्नु न अम्बिका दाजु, उहाँ के भन्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
म खुसी रहनु, मैले दीर्घायु रहनुहोस्, हाँसेर बाँच्नुहोस् भन्न त मैले यसै उसै आशीर्वाद दिएकै छ। मैले अब यो सम्मान भनेर ओढाउने, यो एउटा सम्मान गर्ने चिज, यो अपमान भएको मान्छेले मैले कसरी ओढाउँ होला?
एकले अर्कालाई नै ठिक छ ल, तपाईँले भन्नुभयो, तपाईँ के भन्नुहुन्छ उहाँलाई अब?
उहाँलाई
ल अब मैले नि त्यही हो, अब
हुन्छ भाउजू,
म पनि अब उहाँले जे भन्नुहुन्छ म त्यही खुसीमा त्यसमै छु।
हुन्छ,
किनभने अब जुन मिडियाबाट संसार कुरा फैलाउनु भयो उहाँले, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर।
आज अब कति अब 5 दिन भयो आज उहाँ आउनुभएको यहाँ, 5 दिन भयो।
5 दिन भयो क्यार।
त्यो 5 दिन अगाडिसँगको लोग्ने स्वास्नीको सम्बन्ध
होइन, 3 दिन बाहिर हुनुभयो,
तपाईँलाई सुन्नु यो 5 दिनमा सुन्नु न, 5
5 दिन अगाडिको,
यहाँ 4 दिन भयो
दिनमा अहिलेको पिरियडमा जुन हराएको पिरियडमा तपाईँको
आज 5 दिन भयो
हिँडेको, भनेपछि त यहाँ 3 दिन भयो।
भाउजू जस्तो आज भनौँ न 5 दिन भयो, 5 दिनको पिरियडमा तपाईँलाई काहीँ लागेन दिलको कुनै कुनामा पनि अलिकति पनि माया थोरै?
यहाँ ल्याएको 3 दिन। माया कति थियो कति थियो भन्ने कुरा त्यो माया छाती चिरेर देखाउने कुरा होइन सर। जबरजस्ती अर्काले माया गर भनेर गर्ने कुरा पनि होइन, भित्र आत्मादेखि माया भएर आउने हो।
हजुर
कति माया गरेको थिएँ के गरेको थिएँ त सरले, अब त्यो मायालाई चाहिँ हजुर हजुर
हुन्छ, ठिक छ ल, तपाईँहरू नमिल्ने नै हुनुभयो होइन, हुन्छ ल हस्। अब दर्शकबिन, साँच्चै नै यो एउटा पीडादायक भिडियो नै रहेको छ, किन भन्दा हामीले नै यही आँगनमा विवाह गरेको भिडियोहरू खिचेका थियौँ, हामीले तपाईँहरू माझ राखेका थियौँ। 6-7 महिना मात्रै हुँदैछ उहाँहरूको विवाह भएको, तर आज 6-7 महिनाकै समयमा उहाँको बिछोड हुँदैछ। र ठिक छ, हामीले उहाँले एकले अर्कालाई सम्मान गरेर खदा लाएर छुट्यौँ भन्न खोजेको, तर उहाँहरूले मानिदिनु भएन। ल ठिकै छ, हुन्छ। दर्शक पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यतिखेर उहाँहरूको यो अन्तिम भिडियो रहेको छ, के भन्नुहुन्छ दर्शकबिनहरूलाई? र म यो पनि अनुरोध गर्न चाहन्छु, दुईजनालाई कसैलाई पनि गाली गलौजहरू नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र रिमा म्याम जाँदा जाँदै के भन्नुहुन्छ अब?
म पनि यही भन्न चाहन्छु।
त्यही हो, म पनि अब सबैजनाले धेरै माया गर्नुभएको थियो हिजोका दिनमा। अब मनिषा दिदी जो अब मैले भाउजू भन्थेँ, अब दिदी भन्नु पर्यो। अब जुन एउटा त्यति मिठो बोलेर मलाई फोन गरेर म तपाईँको दाईको हात माग्न आउँदैछु भनेर त्यसरी आउनुभयो। रातारातभरि दाईलाई यहाँ सुत्न नदिई नदिई फोन गरी गरी दाईलाई मायामा एकदम लट्ठ पार्नुभयो। दाई त्यही मायामा पागल भएर यहाँका भन्ने भने यहाँका बच्चादेखि लिएर यहाँको हामी
दाइले नि मलाई नि लट्ठ पार्नु भएको थियो नि, दाइलाई मैले मात्रै लट्ठ पारेँ होइन, दाइले नि लट्ठ
ठिक छ, एकछिन
सबैलाई
पार्नु भएको थियो।
तपाईँहरू एकछिन पर्खनु।
बिर्सिदिनु भएको थियो। अब त्यो सबै गरेर चाहिँ अब मलाई के चाहियो र मेरी उनी भएपछि मलाई सबै थोक पुग्यो भनेर चाहिँ उहाँले सोचेर चाहिँ उहाँ आफ्नो घरजम गरेरै बस्नु भएको थियो। त्यो बिहा गरेर लगिसके पछाडि आज 81 अस्ति 5 दिन अगाडि भाउजूको त्यो फोनबाट अब उहाँहरूको मिलन हुँदैन भन्ने जस्तो झट्कार मलाई त्यही दिन दिनुभएको थियो र त्यो झट्कार आएकै जस्तो आयो त्यस्तै गरी चाहिँ आज अब संसार सबैलाई हामी छुट्यौँ भन्ने कुरा पनि उहाँहरूले प्रमाणित गरिदिनु भयो। अब यस्तो गर्नु थियो भने आज हिजो किन त्यो रूप लिएर यहाँ पस्नुभयो होला उहाँ। मलाई यही कुराको एकदमै एकदमै म भने नि धेरै दुखी छु। यो दुखी बनाएको चाहिँ म एउटा आमा नै दुखी भएको वास्तवमा। उहाँले मैसँग हात माग्नुभयो र आज मेरै हातमा ल्याएर यसरी, मेरो हातमा त होइन सडकमै छोड्नु भएको हो, सडकमै पुग्नु भएको दाइ। मैले खोजेर नल्याएको थिएँ भने आज दाइको यो अवस्थामा नि भेट्न हामीले पाउने थिएनौँ। जे होस् राम्रै सकुशल भेटेरै ल्याएर आज उहाँहरू छुट्टिनु भयो अरे भन्ने कुरा नि संसारभरिलाई थाहा दिन यसरी पाइयो। यो खुसीको खबर त पक्कै पनि होइन। सम्पूर्णलाई म माफ माग्न चाहन्छु, उहाँहरूको तर्फबाट म आफैले माफी मागेँ, किनकि म पनि महिला हुँ, तर म चाहिँ यतिसम्म गरेर अघि बढ्दिनँ थिएँ। कि त गर्नुहुन्न, गरिसके पछाडि यो कुरालाई यति छिटै यो अवस्थामा ल्याएर यत्रो संसारलाई चाहिँ मैले लास्ट दिन पनि भाउजूलाई हातै जोडेर भनेको थिएँ, तपाईँहरू दुवैजनाले यो सम्बन्ध जोगाइदिनुहोस् प्लिज, बाहिर आउनुहुन्न, यस्तो कुरा परिवारको नाम लिएर दुईजनालाई तहस नहस नपार्नु भन्दा भन्दै आज यो दिन ल्याइदिनु भयो। कसैले पनि कसैलाई गलत नठहराइदिनुहोस्, ठिकै छ, जे हुनु थियो त्यो भइहाल्यो, जे छ आफ्नो नसिबमा लेखेको त्यो कुरा भएरै छाड्छ भन्ने कुरा आज प्रमाणित भयो। सबैजनाले सबैलाई माया गरिदिनु होला, दाई भाउजू सबैलाई, दिदीलाई अब माया गरिदिनु होला। रिमा सेवा समाज परिवारलाई माया गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। यसै गरी आँसु पुस्न सकौँ, कसैलाई रुवाउनु नपरोस् भन्ने मेरो चाहना। यो कुरामा चाहिँ म विफलै भएँ आज, किनकि त्यो सोचेर यो सोचेर मैले पठाएको थिइनँ। त्यो साँझको बेलामा अन्माएर रुँदै पठाएको थिएँ मैले। आज फेरि उहाँहरूको यो अवस्थाले गर्दा म रोएर उनीहरूलाई छुटाउनु पऱ्यो। उहाँहरूको आँखामा बरु आँसु छल्किएको छैन, तर मेरो आत्मा कति रोएको छ र त्यति नै मेरो आँसु पनि म जुन दिन दाईले भाउजूको त्यो कुरा सुनेर दाई बाहिर निस्किनु भयो त्यो दिन म खोज्दै रुँदै कति भौतारिएँ, कहाँ कहाँ पुगेँ। भाउजूले एकपल फोन गर्नु भएन, तर म कति छटपटिएँ यो उही भगवान्लाई थाहा होला। भोला भाउजूले चाहिँ मनमा राख्नुभयो, दाईलाई फोन पनि गर्नु भएन।
मैले एकल फोन 12 बजे त मैले तिमीलाई त्यो दिन त गरेँ हो भोलिपल्ट त हो भोलिपल्ट।
मलाई के त्यो दिनको छोडिदिनु न, भोलिपल्ट पर्सिपल्ट आजको दिनसम्मको कुरा गरेँ मैले। आजको दिनसम्मको कुरामा उहाँले एकचोटि के कस्तो छ के भन्नुहुन्छ त दाई भनेर सोध्नु भएन भने उहाँहरूको माया छैन। त्यो माया नभइसके पछाडि हामीले ल जानुस् बस्नुहोस् भनेर टाँस दिनु हुँदैन। अब म हजुरहरू सबै सामु माफ मागेर उहाँहरू छुट्टिनु नै भएको घोषणा गर्छु। तर अब उहाँहरूको कुरा कहानी अब मन के हुन्छ त्यो मैले भन्न सक्दिनँ, तर उहाँहरू आफैले अब मिल्दैन, म जान सक्दिनँ, भाउजूले लान नि सक्दिनँ भनेपछि दाइ जाने कुरो भएन र उहाँ चाहिँ छुट्टिनु नै भएको अवस्था अहिलेलाई जानकारी गराउन चाहेँ। सबैजनालाई माफी पनि माग्न चाहेँ।
हस्, यहाँहरू सबैजनालाई धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद, धन्यवाद।
ल म।